App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
आज म कार्यक्रमको सुरुमै यहाँलाई दुईवटा ढुङ्गा र एउटा मूर्तिकारको कथा सुनाउँछु। एउटा कुनै नदीको किनारमा एउटा गाउँ थियो र त्यो गाउँमा एकजना मूर्तिकार बस्दथे। छेउको नदीबाट ढुङ्गा लिएर आउँथे, त्यो ढुङ्गाबाट मूर्ति बनाउँथे र बेच्थे। उनको र उनको परिवारको गुजारा यसै गरी चलिरहेको थियो। एक दिन ती मूर्तिकारले खोलाबाट एउटा बडेमानको ढुङ्गा बोकेर ल्याएछन् र ढुङ्गा कुद्न थालेछन् र जति पटक ढुङ्गामा प्रहार गर्थे त्यति नै पटक ढुङ्गाबाट आवाज आउँथ्यो, ऐया मरे नहिर्काऊ आदि इत्यादि। मूर्तिकारले सुने पनि नसुने झैँ गरी एकोहोरो प्रहार गरिरहन्थ्यो, तर ढुङ्गाले अति नै गर्न थालेपछि त्यो ढुङ्गालाई त्यहीँ मिल्काइदिएर अर्को ढुङ्गा लिएर आएछन् र एवं रीतले ढुङ्गा कुद्न थालेछन्। तर त्यो ढुङ्गा चाहिँ जति प्रहार गरे पनि एक शब्द बोल्दैन थियो, चुपचाप सहेर खोप्न दिइरहन्थ्यो। केही दिनपछि त्यो ढुङ्गाले गणेशजीको मूर्तिको स्वरूप लियो। यतिकैमा एकजना भद्र भलाद्मी मूर्ति किन्न भनेर त्यही मूर्तिकारकोमा पुगेछन्। उनलाई गणेशजीकै मूर्ति चाहिएको रहेछ। दाम काम मिल्यो, त्यो गणेशजीको मूर्ति उनले किने। त्यो मूर्ति लिएर जाने लाग्दा भुइँमा लडेको अघिको त्यो त्यही ठुलो ढुङ्गा पनि देखेछन्। यो ढुङ्गाको चाहिँ कति भनेर सोधेछन्। मूर्तिकारले यदि लान सक्नुहुन्छ भने सित्तैमा लैजानुहोस् भनेछन्। तर ती भद्र पुरुषले केही पत्रम पुष्पम दिएर त्यो ढुङ्गा पनि लिएर गएछन्। भोलिपल्ट मङ्गलबारको दिन सहरको एउटा चोकमा बनाइएको नयाँ मन्दिरमा त्यही गणेशजीको मूर्ति प्राण प्रतिष्ठा सहित स्थापित गरेछन् र सँगै तलपट्टि भुइँमा अर्को ल्याएको ढुङ्गा लडाइदिएछन् र त्यसमाथि नरिवल फुटाउने ठाउँ भनेर लेखिदिएछन्। एक त मङ्गलबार, अर्कोतिर मन्दिर उद्घाटनको दिन, भिडभाड राम्रै रहेछ। सबजना लाइनमा बसेर भगवान गणेशको पूजा अर्चना गर्दै निस्किरहेका थिए। भुइँमा राखिएको ढुङ्गामा नरिवल फुटाउँथे, त्यो फुटाएको नरिवलको पानी गणेशजीको मूर्तिमा चढाउँथे, पूजा अर्चना गर्थे र फर्कन्थे। दिनभरि एवं रीत चलिरह्यो। अब यो कथा सुनाउँदाको आशय के थियो भने जसले सहन सक्यो ऊ पूजित भयो, ऊ भगवान भयो, ऊ आराध्य देव भयो। तर जसले सहन सकेन ऊ भुइँमा लडिरह्यो र जीवनभर चोट खाँदै बस्नु परेको छ। हो, जीवन यही नै हो। जसले चोट खायो वा सह्यो उसले जीवन बाँच्यो। चोट नसहनेहरू जीवनभर पीडा सहँदै रोएर बस्नुपर्ने हुन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मैले आफ्नो पुग्न पुग 40 वर्षीय यो पत्रकारिता यात्रामा नबुझेका केही कुराहरू आज यहाँहरूसँग सेयर गर्दैछु। पहिलो कुरा हो लोकेसन हन्टिङ। हाम्रा निर्माता निर्देशकहरू सिनेमा बनाउने क्रममा लोकेसन हन्टिङ भन्दै त्यही पोखरा, त्यही जोमसोङ, त्यही इलाम अनि यस्तै यस्तै अन्य ठाउँहरूमा बारम्बार ओहोर दोहोर गरिरहेका हुन्छन्। जबकि अहिले त बच्चा बच्चा समेतले पनि व्याख्या गरिदिन सक्छन् कि पोखरामा कहाँ के छ भनेर। त्यसमाथि अहिले त डिजिटल युगमा छौँ हामी, त्यसैले पोखरा हात हातमा छ, एक क्लिकमा नाली बेली सबै छर्लङ्ग देखिन सक्छ, हो नि त। तथापि हाम्रा निर्माता निर्देशकहरू लोकेसन हन्टिङ भन्दै बारम्बार त्यहीँ पुगिरहेका हुन्छन् र यतिसम्म कि दुई चारवटा फिल्म सुटिङ त्यही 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 ठाउँमा गरिसकेका निर्माता निर्देशकहरू पनि लोकेसन हन्टिङको बहानामा त्यही त्यही ठाउँमा पुगिरहेका हुन्छन्। अब उनीहरू किन जान्छन्, के का लागि जान्छन् बारम्बार, यो कुरा मैले बुझ्न सकिरहेको छैन। अर्को मैले नबुझेको कुरा, आफ्नो रिलिज हुन लागेको सिनेमाको बारेमा प्रचार प्रसार गर्ने बहानामा देश दौडामा निस्किरहेका हुन्छन् हाम्रा कलाकर्मीहरू। अघि पनि मैले भने नि, अहिले हामी डिजिटल युगमा छौँ भनेर। हामी जुन कार्यक्रम काठमाडौँमा गर्छौँ त्यसको प्रचार प्रसार देशैभरि त्यसै पनि भइरहेकै हुन्छ। तैपनि यसरी देश दौडा भन्दै देशका विभिन्न सहरहरूमा भौतारिँदा आफ्नो सिनेमाको कस्तो प्रचार प्रसार भइरहेको छ स्वयं ती जाने कलाकर्मीहरूलाई पनि थाहा भइरहेको हुँदैन।
जतिले त्यो कुरा थाहा पाइरहेका हुन्छन् वा जे जेमा त्यो समाचार आउँछ त्यसको दाँजोमा आउँदा जाँदा बस्दा खाँदा हुने खर्चले एउटा सिनेमाको 5-6वटा गीत जति रेकर्ड गर्न पुग्छ। त्यही पनि देश दौडामा जान छोड्दैनन् हाम्रा कलाकर्मीहरू। अब यसरी किन जान्छन्, के का लागि जान्छन्, त्यसको उपलब्धि के हो, मैले बुझ्न सकेको छैन। यसै मेसोमा मैले बुझ्न नसकेको अर्को कुरा पनि के छ भने सिनेमाले दम तोडिसकेको हुन्छ तर हाम्रा कलाकर्मीहरू देशभर डुल्दै हल हल चारिरहेका हुन्छन्। अब उनीहरूको जाँदा आउँदा बस्दा खाँदाको खर्च जोड्दा त्यसको एक छेउ पनि कलेक्सन भइरहेको हुँदैन। तथापि हल चार्ने, फोटो खिचाउने, हाहा हुहु गर्ने यो चलनको उपलब्धि पनि मैले देखेको छैन। अब भयङ्कर चलेका सिनेमाहरू पूर्णबहादुरको सारङ्गी जस्ता, अन्जिरा जस्ता सिनेमाले दर्शकहरूलाई आभार प्रकट गर्न देशका सिनेमा हलहरूमा पुग्नु, दर्शकहरूलाई धन्यवाद दिनु भनेको त्यो एक प्रकार ठिकै हो, त्यसलाई सहज रूपमा लिन सकिएला। तर पानीको पासम्म पनि माग्न नसकेका सिनेमाका कलाकारहरू पनि यसरी हल हल पुगिरहेका हुन्छन् कि मानव उनीहरूको सिनेमाले सिल्भर जुब्ली मनाइरहेको छ। यस्तै मैले अर्को नबुझेको कुरा चाहिँ इन्टरभ्यू। हाम्रा निर्माता निर्देशकहरूले के बुझ्ने गरेका छन् भने नि भएभरका मिडियाहरूमा इन्टरभ्यू दिएपछि आफ्नो सिनेमाको पब्लिसिटी त व्यापकै हुन्छ भनेर। जबकि प्रश्न सोध्ने पत्रकारले सम्बन्धित सिनेमाका बारेमा एकाध प्रश्न मात्रै सोधिरहेको हुन्छ, बाँकी सब इन्टरभ्यू अवधिभरि जिस्किने, ठट्टा गर्ने, चटारिने, लडीबुडी गर्ने सम्मका हरकतहरू गरिरहेका हुन्छन्। अनि यसो गर्दा हाम्रा निर्माता निर्देशकहरूको चाहिँ आफ्नो सिनेमाको भयङ्करै पब्लिसिटी भइरहेको ठान्छन्। हेर्नुहोस्, आफ्नो बारेमा अरूले फलाकेको राम्रो, आफैले फलाक्दा त्यो कसैले पत्याउनेवाला छैन। यदि पत्याउने भएको भए जन्ते बाख्रो भन्ने सिनेमा सुपर डुपर बम्पर हुने थियो र गरिमा शर्मा भन्ने हिरोइन नेपालकै नम्बर 1 हिरोइन कहलिन्थिन् होला। यो त सब के को न्यानो भन्छन् नि, बस त्यति मात्रै हो। यस्तै अर्को मैले नबुझेको कुरा स्क्रिप्ट लेखन। स्क्रिप्ट लेख्ने भन्दै बाहिर कतै रिसोर्टहरूतिर जाने परम्परा अहिले निकै मौलाइरहेको छ। स्क्रिप्ट लेख्न बाहिर कतै जानु भनेको एकाग्रताको लागि हुनुपर्छ, डिस्टर्ब गर्ने कोही हुँदैन भन्ने पनि होला, यहाँसम्म त ठिक छ। तर मोबाइल अन गरेर बसेपछि तपाईँ नेपालमा मात्रै होइन, तपाईँ विश्वको कुनै पनि कुनामा जानुहोस्, एकाग्रता हुँदैन। त्यसमाथि म यहाँ छु, केही दिनका लागि पोखरातिर, इलामतिर बरालिँदा भनेर स्ट्याटस लेखेर फेसबुकमा हालेपछि मोबाइल अन रहेछ भन्ने सबैले बुझ्छन्। अनि केही दिनका लागि फलानु ठाउँतिर भनेपछि किन, कसरी, के का लागि भनेर सोध्ने हजार निस्किहाल्छन्। अनि मोबाइलमा बसेर गफ गर्न गएको त्यो के स्क्रिप्ट लेख्न त्यहाँ? अनि बाहिर गएपछि त्यसै पनि जली मुड हुनेवाला होइन त, चिरिप चारिप पारेपछि के को एकाग्रता? आफ्नै घरको एउटा कुनामा वा अफिसमा बसेर लेखे हुने कुराका लागि यत्रो खर्च किन? त्यसैले यो लोकेसन हन्टिङ, देश दौडा, स्क्रिप्ट लेखनका लागि बाहिर जाने परम्परा या यो इन्टरभ्यू दिने परम्परा, यी यस्ता कर्मकाण्डले हाम्रो सिनेमा क्षेत्र झन्झन धराशायी बनाउँछ। उँभो लाग्दै लाग्दैन, लेखेर राख्नुहोस्। आज मैले नबुझेका केही कुराहरू मात्रै सेयर गरेको छु, यस्ता त अनगिन्ती छन् कुराहरू, कुनै दिन फुर्सदमा ती कुराहरू पनि सेयर गर्दै गरौँला। यसलाई आफ्नै विषयवस्तुतिर लागौँ, तर कुरा सुरु 51 दिनबाट गरौँ। पहिले पहिले हाम्रा कतिपय सिनेमाहरूले 100 दिन, 75 दिन हुँदा हुँदा 25 हप्ता रजत जयन्तीसम्म मनाएका कैयौँ उदाहरणहरू छन्। अहिले त्यो परम्परा 51 दिनमा आएर खुम्चिन पुगेको छ। त्यसमाथि कतिपय सिनेमाका निर्मातालाई त तान तान तुन तुन पारेर 51 दिन मनाएको आरोप समेत लाग्ने गरेको छ। जे होस्, गत साता कृषा चौलागाई निर्देशित सिनेमा पिताम्बरले आफ्नो प्रदर्शनको 51 दिन पुरा गरेको छ। अब आफ्नो सिनेमाले 51 दिन पुरा गरेपछि केक नकाटिकन भयो त, होइन त कृषाजी?
चलचित्र पिताम्बरले प्रदर्शनको 51 दिन मनाएको छ। गत साता चलचित्रको 51 दिने सेलिब्रेसन कार्यक्रममा पिताम्बर 2 निर्माण घोषणा समेत गरिएको थियो। गत चैत्र 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र पिताम्बरले काठमाडौँको Ranjana Cineplex, Big Movies, Vishwajyoti cinema hall, बनेपाको शुभकामना सिनेमा हल लगायतमा 51 दिन मनाएको थियो। उक्त 51 दिने सेलिब्रेसन कार्यक्रममा चलचित्रसँग जोडिएका कलाकार र प्राविधिकलाई सम्मान पत्र प्रदान गरिएको थियो भने रङ्ग पत्रकारहरूलाई पनि सम्मान पत्र प्रदान गरियो। कार्यक्रममा चलचित्रकी निर्देशक कृषा चौलागाई, निर्माता विशाल चौलागाई, छायाकार एवं सहनिर्माता पुरुषोत्तम प्रधान, कलाकारहरू सौगात मल्ल, अनुविक्रम साई, प्रमोद अग्रहरी, विशाल पहाडी, सुरवीर पण्डित लगायतको उपस्थिति रहेको थियो।
सबैको साथ र सहयोगले गर्दा चलचित्रले 51 दिनसम्मको यात्रा तय गरेकोमा निकै नै खुसी लागेको निर्देशक कृषा चौलागाईले कार्यक्रममा बताएकी थिइन्।
आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद।
जे होस्, कृषाको पिताम्बरले जुन हलमा 51 दिने कार्यक्रम गरेको थियो त्यही सिनेमा हलमा ला शरणम भन्ने सिनेमाले त झन् आफ्नो प्रदर्शनको 100 दिन पुरा गरेको छ। निर्माता नवीन श्रेष्ठले हामीलाई यस्तै जानकारी गराएका छन्।
हास्य टेली श्रृङ्खला सखी गोनी समूहले बनाएको चलचित्र लास शरणमले काठमाडौँको रञ्जना सिनेमा हलमा आफ्नो प्रदर्शनको सयौं दिन पूरा गरेको र अझै प्रदर्शन भइरहेको जानकारी यसका निर्माता नवीन श्रेष्ठले हामीलाई दिएका छन्। जे होस्, यसअघि ला शरणमले प्रदर्शनको 51 दिन पूरा गरिरहँदा यसको ओभरसिज राइट्स किन्ने वितरक कम्पनी सेभेन सिज इन्टरनेसनलले केक काटिदिएर 51 दिनको खुसी साटेको थियो भने यसपटक सयौं दिन पूरा गरिरहँदा निर्माता नवीन श्रेष्ठले धादिङ, चौतारा र तारकेश्वर नगरपालिकाका स्कुले बालबालिका एवं बाल आश्रममा आश्रित बाल बच्चाहरूलाई शैक्षिक सामग्री, स्कुल ड्रेस एवं खाद्यान्न सामग्री उपलब्ध गराएर आफ्नो चलचित्रको 100 दिने खुसी साटेका छन्। निर्माता श्रेष्ठले सिन्धुपाल्चोक स्थित चौतारा साँगागढी चोकमा रहेको श्री बाल कल्याण आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्कुल ड्रेस, ब्याग एवं पानी पिउने बोतल जस्ता सामग्री वितरण गरेका थिए। यस्तै निर्माता नवीनले तारकेश्वर वडा नम्बर 3 मा रहेको मातृ नेपाल बाल गृहमा आश्रित बालबालिकाहरूलाई खाना समेत खुवाएका छन्। नवीनले बाल आश्रमका बच्चाहरूलाई एक छाक खाना मात्र खुवाएका छैनन्, एक महिनालाई पुग्ने गरी खाद्यान्न समेत प्रदान गरेका छन्। नवीनको यो कार्यमा हाल अमेरिका निवासी लक्ष्मी ओलीले नगद रु 11,000 प्रदान गरेर सघाएकी थिइन्। यस्तै धादिङ जिल्लाको खन्यावास नगरपालिकामा अवस्थित रुद्रादेवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई पनि शैक्षिक सामग्री प्रदान गरेका छन्। उक्त विद्यालयमा लाश्रमको टिम पुग्दा विद्यार्थी एवं अभिभावकहरूले बाजा गाजा नाच सहित स्वागत गरेका थिए।
गत साता उनको स्वेटरका निर्माता निर्देशकले आफ्नो सिनेमा राम्रोसँग चलेको भन्दै 4 तले केक काटेका थिए। अब यो केक काट्ने परम्परा बन्दै गइरहेको परिप्रेक्ष्यमा मैले आफ्ना केही भनाइहरू राखेका थिएँ, तथापि कृषाले केक नै काटिन्। तर ला शरणमका निर्माता नवीन श्रेष्ठले भने केकको साटो स्कुले बालबालिका र बालगृहमा आश्रित बच्चाहरूलाई भोजन, शैक्षिक सामग्री र खाद्यान्नको सहयोग गर्दै 100 दिने खुसी साटेका छन्। बल्ल कसै न कसैको घैँटोमा घाम त लागेको हामीले अनुभव गरेका छौँ। अब यो केक काट्ने कुरा उठिरहँदा आज पनि केही कुरा राखिहालौँ। हेर्नुहोस्, केक काट्ने भन्ने कुरा हाम्रो संस्कृति हुँदै होइन। त्यसमाथि हामी केक मात्रै काटिरहेका हुँदैनौँ, आफ्नो नाम, आफ्नो उमेर, आफ्नो फोटो सब काटिरहेका हुन्छौँ। अहिले त केकमा फोटो सोटो राख्ने चलन छ नि त, होइन त? अनि फुफू गर्दै मैनबत्ती निभाइरहेका हुन्छौँ। हेर्नुहोस्, दीर्घ जीवनको कामना गर्ने हो, जीवन उज्यालो होस् भन्ने कामना गर्ने हो भने मैनबत्ती निभाएर आफ्नो फोटो अङ्कित केक काटेर कसरी दीर्घ जीवन हुन सक्छ? बरु मैनबत्ती निभाउनुको साटो मैनबत्ती बाल्नुहोस्, जीवन उज्यालो होस् भन्ने कामना गर्नुहोस्। केक काट्नुको साटो त्यसमा लाग्ने खर्च अनाथ आश्रमतिर, वृद्धाश्रमतिर खर्च गर्नुहोस्, अनि पो आशीर्वाद लाग्छ त उनीहरूको, अनि पो दीर्घजीवी भइन्छ त। यसरी केक काटेर मैनबत्ती निभाएर दीर्घजीवी भइँदैन। अब तपाईँहरूलाई यो अङ्कल पनि कति केकको पछि लागेको होला भन्ने लाग्ला। यदि तपाईँलाई मेरो कुरा अन्यथा लाग्छ भने काट्नुहोस्, फोटो मात्रै किन, जे जे काट्न मन लाग्छ काट्नुहोस्, है त। अब पिताम्बरको 51 दिनको अवसरमा कृषाले पिताम्बर 2 बनाउने समेत घोषणा गरेकी छन् भने अस्ति जापानमा बनाउने भनेर घोषणा गरेको सिनेमाको नाम जहाजैमा भनेर राखेकी छन्। अब पिताम्बर पहिला बन्छ कि जहाजैमा पहिला बन्छ यो भने यसै भन्न सकिने अवस्था छैन। त्यसमाथि घोषणा गरेका सिनेमाहरू सबै बन्छन् भन्ने पनि छैन। मैले बनाइनँ बखमभुसे राजा, जे होस्। यस्तै लास्ट शरणमका निर्माता नवीन श्रेष्ठले पनि अब 5 पाण्डव बनाउने भएका छन्। 5 पाण्डवका लागि अभिनेता दीपक राजगिरी, अर्का अभिनेता जितु नेपाल, यस्तै सीताराम कटेल धुर्मुसलाई अनुबन्ध गरिसकेका छन् भने बाँकी 2 पाण्डवहरूको चयन हुन बाँकी छ अरे।
निर्देशकका रूपमा भने ज्वाइँ साहबका निर्देशक बसन्त निरौलासँग एग्रिमेन्ट गरिसकेको हामीले जानकारी पाएका छौँ। कृषा र नवीन दुवैलाई अग्रिम शुभकामना र बधाई छ। यसै क्रममा केही समय अघि आफ्नो प्रदर्शनको 51 दिन भव्य रूपमा मनाएको अन्जिला पनि अब 100 दिनको यात्रामा छ। मलाई लाग्छ 90 दिन पुरा गरिसकेको छ अन्जिलाले, अब 10 दिन मात्र बाँकी छ 100 दिन पुग्न। आफ्नो सिनेमा 100 दिन पुग्ने लाग्दा यसका निर्माता प्रेम कुमार श्रेष्ठले दर्शकहरूका लागि एउटा अफर सार्वजनिक गरेका छन्। सो अफरमा के के छ भने अब अन्जिला मात्र 100 रुपियाँमा हेर्न पाइने भएको छ क्युएफएक्स अन्तर्गतका सिनेमा हलहरूमा। यदि अझै पनि कसैले अन्जिला हेर्नुभएको छैन वा हेर्न पाउनु भ्याउनु भएको छैन भने यो 100 दिने 100 रुपियाँ अफरमा अन्जिला हेरिहाल्नुहोस्। एकदमै राम्रो बनेको छ सिनेमा, हेर्दा तपाईँको पैसा र तपाईँको समय खेर जाँदैन। अब तेल भिसाले अवार्ड पाएको प्रसङ्ग।
चलचित्र तेल भिजाले अन्तर्राष्ट्रिय बजारमा सफलता पाउने क्रम जारी छ। नेपालको सफल प्रदर्शन पश्चात विदेशमा समेत चलचित्र तेल भिसा धेरै देशहरूमा प्रदर्शन भएको थियो र चलचित्र विभिन्न अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा समेत सहभागी भयो र भइरहेको छ पनि। गत साता मात्रै पनि चलचित्र तेल भिजा क्यानाडामा आयोजना भएको Niagara Canada international film festival 2025मा सहभागी भयो। थुप्रै देशमा चलचित्रहरू सहभागी भएको उक्त महोत्सवमा नेपाली चलचित्र सहभागी हुन पाउनु र प्रदर्शन गराउन पाउनु ठूलो कुरा रहेको तेल भिजाका निर्देशक शङ्कर घिमिरेले जानकारी गराए। जे होस्, महोत्सवमा सहभागी हुन निर्देशक शङ्कर घिमिरे, निर्माता एवं अभिनेत्री रिचा घिमिरे र अर्की अभिनेत्री पूजा चन्द पुगेका थिए। उनीहरू अन्य देशका कलाकर्मीहरूसँगै महोत्सवको रेड कार्पेट समारोहमा समेत सहभागी भएका थिए। जे होस्, यस वर्षको नागरा क्यानाडा इन्टरनेसनल फिल्म फेस्टिभलले विश्वभरका विविध सांस्कृतिक पृष्ठभूमिबाट आएका चलचित्रहरूलाई एकसाथ प्रस्तुत गरेको थियो। नागरा क्यानाडा इन्टरनेसनल फिल्म फेस्टिभलमा चलचित्र तेल भिजाको प्रदर्शन पश्चात चलचित्र अवार्ड समारोहमा समेत सहभागी भयो। चलचित्रले महोत्सवमा अनरेबल मेन्सनको उपाधि प्राप्त गर्यो। रिचा, शङ्कर र पूजाले संयुक्त रूपमा स्टेजमा उक्लिएर आफ्नो चलचित्रले पाएको अवार्ड ग्रहण गरेका थिए। जे होस्, चलचित्र तेल भिसाले यसअघि नेपाल अफ्रिका इन्टरनेसनल फिल्म फेस्टिभलमा बेस्ट डिरेक्टर, बेस्ट एक्टर र बेस्ट सपोर्टिङ एक्ट्रेसको अवार्ड जितेको थियो भने सिनेम्याटिक युरोपियन फिल्म फेस्टिभलमा बेस्ट एक्ट्रेस र बेस्ट एडिटरको अवार्ड जितेको थियो। यस्तै बर्लिन फिल्म फेस्टिभलमा बेस्ट एडिटिङको award, 8848 Himalayan music and film अवार्डमा best director, best supporting actress र बेस्ट एडिटिङको अवार्ड जितिसकेको छ।
एकातिर तेल भिसाले विभिन्न फेस्टिभलहरूमा अवार्ड सम्मान पाइरहेको छ भने अर्कोतिर यसका निर्माता प्रिन्स युवराज कार्कीले आफ्नो सिनेमा नेपालमा राम्रो चलेर पनि अहिलेसम्म पैसा नपाएको गुनासो गर्दै आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्। युवराज लेख्छन्, अबको अर्को एपिसोडमा ब्रेकिङ न्युजका रूपमा डिस्ट्रिब्युटर बनेर फिल्म चलाएर निर्मातालाई पैसा नदिई आनाकानी गर्ने महाफटारको नामसहित फोटो सार्वजनिक गर्नु पर्यो प्रकाश सुवेदी दाई भनेर लेखेका छन्। यस्तै तेल भिजाका अर्का निर्माता अनिल पाण्डे पनि लेख्छन्, फिल्म त बनाइयो, हिट पनि भयो, तर हिसाब किताब चाहिँ क्लियर भएको छैन, सबका सब गौडा गौडामा लुट्न पल्केका रहेछन् भनेर लेखेका छन्। हेर्नुहोस्, हाम्रो यो सिनेमा क्षेत्रमा नि ऋण लिने तर नतिर्ने, सिनेमा चलाउने तर हिसाब किताब फर्च्योट नगर्ने, काम गराउने तर पैसा दिन झुलाउने, यतिसम्म कि सपिङ सेन्टरबाट सामान किन्ने, भोलि भोलि दिन्छु भन्ने अनि बेपत्ता भइदिने अनि सम्पर्कमा नआउने हो। यस्ता अनेकन गुनासाहरू हामी कहाँ पनि मनग्गे आउने गरेका छन्। कुनै दिन यस्ता विषयहरूको या यस्ता फटाहरूको बारेमा पनि एउटा रिपोर्ट नबनाइ भएको छैन। तर स्मरण रहोस्, रजतपट भनेको कसैको पैसा उठाइदिने कार्यक्रम चाहिँ होइन नि, फेरि चेतना भयो। जे होस्, अब महाभोजको प्रसङ्ग। यदि यस अघिको घोषित मितिमा महाभोज भन्ने सिनेमा लागेको भए यतिखेर प्रदर्शन भइरहेको हुने थियो महाभोज। तर विभिन्न आन्दोलनको कारण देखाउँदै महाभोजले आफ्नो रिलिज स्थगित गरेको थियो। एकातिर आन्दोलनका कारणले महाभोजले रिलिज स्थगित गर्यो, अर्कोतिर आन्दोलन गर्ने पार्टी चाहिँ अब बर्खा लाग्यो भन्दै टकटकिरै हिँड्यो। लाग्छ कि हरेकका आफ्ना पीडा बुझ्न सक्नुहोस्। जे होस्, अब भने भोलि शुक्रबारदेखि महाभोज प्रदर्शनमा आउने नै भएको छ। महाभोजको टिम केही दिन अघि आफ्नो सिनेमाको प्रचार प्रसार गर्ने भन्दै पोखरा र बुटोल पुगेको थियो।
भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र महाभोज टिम चलचित्रको प्रचारका निमित्त देश दौडामा निस्किएको थियो। गत जेठ 15 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र विशेष कारणवश जेठ 30 गतेबाट प्रदर्शनमा आउने भएपछि काठमाडौँ केन्द्रित प्रचार प्रसार सकाएर काठमाडौँ बाहिरको प्रचार चलचित्रको युनिटले थालेको थियो। चलचित्रको केही समय अगाडि काठमाडौँमा विशेष सोको आयोजना गरिएको थियो भने चलचित्र महाभोजको पोखरामा समेत प्रिभ्यू प्रिमियर गरिएको थियो। गत सोमबार आयोजित प्रिमियरमा सहभागी दर्शकहरूले चलचित्रको प्रशंसा गरेका थिए। प्रिमियरमा चलचित्रका मुख्य कलाकारहरू आरुण सिगदेल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत, बुद्धि तामाङ, निर्देशक दिनेश राउत, निर्माता हिमाल कडरिया लगायतको उपस्थिति रहेको थियो। यस्तै प्रिमियरमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, प्रमुख जिल्ला अधिकारी दुर्गा देवी शर्मासँगै सहकारी पीडितहरू र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। चलचित्र हेरेका अधिकांशले यसको कथा, प्रस्तुति र कलाकारको अभिनयको प्रशंसा गरेका थिए।
अहिले भइरहेछ नि सहकारीमा यस्तै सेम यस्तै
सेम कुराहरू घटनाहरू घटिरहेको छ हाम्रो समाजमा, प्लस अनलाइन स्क्यामहरू पनि बढिरहेको छ। त्यसबाट चाहिँ अलिकति अवेरनेसवाला थियो। अनि मुभीमा चाहिँ हामी एक्चुली डुबेको थियौँ। नेपाली मुभी आफ्टर सम्बाला चाहिँ मलाई यो मन पर्यो।
जे होस्, एकचोटि हेर्नुपर्ने फिल्म छ, राम्रो छ।
एकदम समय सान्दर्भिकता छ, जुन अहिले समसामयिक विषयलाई ल्याएर चलचित्रमा एउटा पर्दाद्वारा जनतालाई सचेत गराउने एउटा जुन उद्घोष गर्नुभएको छ यो टिमले, र एकदम यो प्रभावकारी पनि देखिएको छ। अहिले समसामयिक विषय हो सहकारी काण्ड, र त्यो सहकारी काण्डको पनि समाधानको पाटो यो चलचित्रमा देखा जस्तो नहोला, तर समस्याको समाधान गर्नुपर्छ। राज्यलाई झकझगाएको छ, जसले आफू अगाडि नपरेर अरूलाई होइन पार्ने खालको प्रयत्न गरेको छ, त्योबाट बच्नुपर्छ र सहकारी पीडितले न्याय पाउनुपर्छ। त्यो एउटा दिनुभएको छ, त्यसको लागि धन्यवाद।
मुभी चाहिँ अहिलेको कस्तो सबैजनाको एकदमै घाउ जुन चाहिँ अनसेटल्ड घाउ थियो त्यो चाहिँ मुभीले बल्झाइदिएको फिल भयो इन अ गुड वे।
यस्तै उक्त प्रिमियर समारोहमा सहकारी पीडितहरूले आक्रोश समेत पोखेका थिए।
अहिले जति पनि सहकारीहरू अप्ठ्यारोमा परेका सहकारीहरू छन् नेपालभरि 500-700 होलान्, तर नेपालभरि जम्मा सहकारी करिब 35,000 छन्। 35,000 सहकारीमा 500-700 सहकारी अप्ठ्यारोमा पर्नु भनेको त्यो एक व्यक्ति हाबी भएर हो। र चलचित्रले पनि के देखाइरहेको छ भने एउटा टाउकोले गर्दाखेरि कर्मचारी अन्य पछाडिका सञ्चालक समितिहरू अप्ठ्यारोमा परेको देखाइरहेछ।
उक्त समारोहमा चलचित्र हेरिसकेपछि सहकारी पीडितहरूले चलचित्रले विद्रोह जन्माउन सक्ने प्रतिक्रिया समेत दिएका थिए।
हिजो आगो भन्ने फिल्मले माओवादी जन्माए जस्तै यो फिल्मले विद्रोह गराउँछ। सहकारी पीडितहरूलाई एक ठाउँमा, आम जनताहरूलाई एक ठाउँमा ल्याउँछ र सत्ता परिवर्तन गर्न सहयोग गर्छ यो फिल्मले। त्यसकारण सबै जनताहरूले यो फिल्म हेर्नुहोला।
सत्ताका नेताहरूले सहकारी पीडितहरूलाई सम्बोधन गर्न सकेनन् भने यो यसरी नै विद्रोह, जनविद्रोह उत्रिनेवाला छ देशमा।
कसैको दबावमा चलचित्रको दृश्य काटछाड गरिएको खण्डमा आफूहरू त्यसको विरुद्धमा उत्रने समेत उनीहरूले चेतावनी दिएका थिए।
निर्देशकलाई कुनै पनि राजनीतिक पार्टीहरूले यो हटा, यो समय यो रिलिज गर भन्यो भने कुनै पनि नहटाइदिनुहोस्। बिचमा हामी पनि फेरि हट्यो कि हटेन, आज मात्रै हेरेर हामी बस्दैनौँ। यो कुनै पनि रिलिज भयो फेरि नेताहरूको दबाबमा कुनै हट्यो कि हटेन भनेर हामी फेरि अनुगमन गर्छौँ है।
जे होस्, पोखरामा महाभोज टिम कोटीहोममा समेत सहभागी भएको थियो। कोटीहोममा महाभोज टिमलाई विशेष सम्मान गरिएको थियो। महाभोजका कलाकर्मीहरूले कोटीहोममा उपस्थित भक्तजनहरूलाई चलचित्रका बारेमा जानकारी गराउँदै चलचित्र हेर्न निम्तो समेत दिएका थिए। जे होस्, क्लकवर्क क्रिएसन र पिक्चर्स फ्रेमको प्रस्तुतिमा निर्माण भएको चलचित्र महाभोजलाई विकास सुवेदीले लेखेका हुन्। हिमाल कडरिया निर्माता रहेको चलचित्रका निर्देशक भने दिनेश राउत हुन्। यसैबीच चलचित्र महाभोजको बुटोलमा पनि विशेष सो राखिएको थियो। बुटोलमा पनि चलचित्र हेर्ने दर्शकहरूले चलचित्रले उठान गर्न खोजेको मुद्दा राम्रो भएको प्रतिक्रिया दिएका थिए। उक्त विशेष सोमा आम दर्शकसँगै सहकारी पीडितहरूको समेत उपस्थिति रहेको थियो। जे होस्, केही समय अगाडि काठमाडौँ, त्यसपछि पोखरा र बुटोलमा गरिएको विशेष प्रदर्शनीमा दर्शकबाट मिलेको उत्कृष्ट प्रतिक्रियाबाट महाभोज टिम निकै हौसिएको छ। जेठ 30 को औपचारिक प्रदर्शनसँगै आम दर्शकले पनि चलचित्रलाई मन पराउने निर्माण पक्षले आशा लिएको छ।
घर सुन्दर हुनलाई फर्निचर पर्फेक्ट हुनुपर्छ र त्यसका लागि पर्फेक्ट फर्निचर नै चाहिन्छ।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
त्यसो त आज हामीले महाभोजका बारेमा थप जानकारी दिन यसका अभिनेता मध्येका एक अभिनेता खगेन्द्र लामिछानेलाई यहाँ स्टुडियोमा बोलाउनेवाला थियौँ। तर खगेन्द्र लामिछानेजीलाई हाम्रो कार्यक्रममा आउन भनेपछि एक्कासी ज्वरो आइहाल्छ। पहिला पनि आउँछु भनेर भनेपछि ज्वरो आएको थियो उनलाई, यसपटक पनि अलि सन्चो भएनछ।
ठिकै छ, धेरै धपेडी पनि गर्नु हुँदैन खगेन्द्रजी, आराम गर्नुपर्छ, शीघ्र स्वास्थ्य लाभको कामना छ। जे होस्, यतिखेर भने महाभोजका बारेमा हामीसँग कुरा गर्नका लागि महाभोजको विषय उठानसँग आफ्नो कथा पनि ठ्याक्कै मिल्ने एक अभिनेत्री वसुन्धरा भूषाल हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै बुझ्नेछौँ। स्वागत छ यहाँलाई। अब यहाँको पछिल्लो चलचित्र भनौँ न महाभोज भोलिदेखि लाग्दैछ र महाभोजका जति पनि प्रचार सामग्रीहरू रिलिज भए आए त्यस्ता कार्यक्रमहरूमा चाहिँ यहाँको भनाइहरू सुन्दाखेरि चाहिँ यहाँकै कथामा चाहिँ महाभोज बने जस्तो लागिरहेछ हो।
हजुर हजुर लाग्दैछ। हजुर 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 हजुर। अब यो मेरो मात्रै नभएर अधिराज्यभरिको हजारौँ हजार पीडित व्यक्तिहरूको लागि हो। त्यही माथि म परेको छु। म मात्रै होइन, हाम्रो चैते दिदी, वरिष्ठ विशिष्ट कलाकार चैते देवी सिंह, अन्जु रञ्जितकार होइन, अब मेरो सन्तान, मेरो दिदीबहिनी, त्यसमाथि पनि भुवन चैते वसुन्धरा फाउन्डेसन, त्यसको पैसा पनि परेको छ।
कति जति पैसा चाहिँ फसिएको छ तपाईँको?
जम्मा टोटल गरेर 2 करोड 40 लाख जति फसेछ।
यो सिनेमाको कथा सुनाउँदैखेरि खेलौँ खेलौँ लागेर खेल्नुभएको कि?
होइन, यो कथा मलाई वास्तवमा थाहा पनि थिएन होइन। मेरो चाहिँ यो चलचित्रमा मोहनजीको पार्टनरको रोल थियो। अनि एउटा अचम्म भयो मेरो जीवनमा यो फिल्ममा एउटा यति अचम्मै भयो कि डाइरेक्टर साहब पनि धेरै राम्रो हुनुहुन्थ्यो। अनि मैले कता कता मोहनजीले भन्नुभयो क्या, दिदी एउटा यस्तो पीडित रोल छ भन्नु, उहाँले त्यसको लागि अरू कलाकार पनि खोज्नु भएको थियो, तर त्यस्तै पर्यो। अनि मैले डाइरेक्टर साहब साइन त गरिसकेँ मैले, त्यसमा अलि रोल पनि लामो थियो, हाम्रो खगेन्द्र बाबुको आमाको रोल भन्नु पऱ्यो। अनि यस्तो रोल चाहिँ डाइरेक्टर साहब म गर्छु भन्दा डाइरेक्टर साहब पनि खुसी हुनुभयो। अनि मलाई एकदम आत्मसन्तुष्ट भयो क्या, पीडित व्यक्तित्वको रोल रहेछ, रोल धेरै लामो छैन तर चाहिँ इम्पोर्टेन्ट रोल छ, त्यो चलचित्रभित्रै घुमेको छ।
अब तपाईँसँगै खेल्ने अन्य कलाकारहरूले हामीलाई सुनाएअनुसार चाहिँ त्यो सुटिङ अवधिभरि रुनुभयो अरे।
हजुर हजुर। अब रुनु त अब अलि मिल्यो नि, अब त्यसलाई कथा वस्तु अब त्यो मेरो त त्यहाँ त 1% मात्रै देखाएको छ, तर 10% पीडितहरूको त मैले देखाएको छु व्यथा। यो चाहिँ एउटा गाउँलाई लिएर देखाइयो होइन, तर एकदम वास्तविक कथा वस्तुमा आधारित चलचित्र उहाँहरूले किन हो कुनै पैसाको लोभ गर्नु भएन। अब यसमा चाहिँ एउटा प्रड्युसरको भनाइ र डाइरेक्टरको भनाइ चाहिँ कति चाहिँ अर्कै सामाजिक फिल्म, मोडर्न फिल्महरू मात्रै बनाउने, एउटा चाहिँ अब 77 जिल्लाको पीडितहरूमा धेरैजना सहकारीमा फसिएको छ, यो सबैको लागि भनेर उहाँहरूले फ्री सो पनि देखाइराख्नु भएको छ। नत्र मान्छेले त फर्स्ट सो त पैसा कमाउनुको लागि देखाउँछ नि, उहाँहरूले चाहिँ अब पोखरा बुटोल कता कता देखाउँदै हुनुहुन्छ, अस्ति पनि यहाँ देखाउनु भयो होइन। अनि एकदम वास्तविक जीवनको कथा छ, यति फिल्म हेरेर रोएँ, धेरै धेरैजना रोए व्यक्तित्वहरू क्या, अब कसरी झुकाउँदो रहेछ त मान्छेलाई।
मैले अस्तिको रजतपटमा, योभन्दा 2 हप्ता अगाडिको रजतपटमा के भनेको थिएँ भनेदेखि चाहिँ यदि वास्तविक सहकारी पीडितहरूले मात्रै पनि यो सिनेमा हेर्दै भने यो फिल्म सुपर डुपर हुन्छ।
हजुर हजुर उठ्छ भने, तर उहाँहरूले त फ्री देखाइराख्नु भएको छ।
तर यसको बुकिङ खुलेको 2 दिन भइसक्यो, आजको पनि रिपोर्ट हेर्दाखेरि चाहिँ खासै बुकिङै छैन।
हजुर।
के भएको होला त यो?
अब मलाई होला अब सुरुमा एकजनाले हेर्छ, दुईजनाले हेर्छ, हल्ला हुन्छ होइन, तर यो चाहिँ पीडितले मात्रै नभएर हजुरहरू, हामीहरू, नेताजीहरू र सम्पूर्ण दर्शकले हेरिदिनुपर्छ यो चलचित्र। यो अहिलेको हाम्रो सरकारले यो फिल्म हेरेर पनि हाम्रो पीडितहरूको चाहिँ पैसा कसरी फर्काइदिनु, सबैजना त्यस्ता हुनन्, कोही नेताहरू त अलिक बुझ्ने खालको पनि होला नि त होइन। अब मलाई त आश लाग्छ, गर्दैला कि जस्तो लाग्छ
अब यो सिनेमा चाहिँ त्यसो त अहिलेसम्म पनि बुकिङ खासै देखेको छैन।
होइन। अब ठिक छ, हजुर हजुर
अघि पनि मैले भने, यहाँलाई के लाग्छ? एउटा कुरा चाहिँ राम्रो प्लस पोइन्ट के छ भने अब सिनेमा रिलिजमा छैन होइन, यो चल्दियो भने त लामोसम्म चल्न पाउँछ यसले, किनभने अर्को सिनेमा थपिनेवाला छैन।
छैन, जान्छ। हजुर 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 हजुर।
के लाग्छ यहाँलाई?
अब मलाई कस्तो लाग्छ भने भिड हुँदाखेरि मान्छे अब हाम्रो नेपालीको चलन के छ, जुन ठाउँमा भिड छ त्यहीँ भिड लाग्छ होइन, तर यो चाहिँ बिस्तारो चाहिँ जान्छ जस्तो मलाई लाग्छ। र यो चाहिँ एउटा जनचेतनामूलक चलचित्र पनि हो। अब सधैँ नै खालि एकदम हिरो हिरोइन गाउने, हात समात्ने त्यस्तो मात्रै हुनुपर्छ भन्ने छैन। यो चाहिँ उहाँहरूले यति राम्रोसित यो चलचित्रमा एक पैसा लोभ गरेको छैन, कुनै कलाकारलाई मानेको छैन। मेरो त जम्मा 4 सिन मात्रै छ। अब मलाई पनि उहाँहरूले राम्रै नै, मलाई अब दिए पनि नलिए, म लिने पनि थिइनँ होला सायदै, तर उहाँहरूले अब 2 दिनको लागि भने नि मलाई राम्रै दिनुभएको छ। तर अब त्यहाँ हेर्दा चाहिँ सबभन्दा थोरै जस्तो देखिन्छ, तर मेरो रोलको हिसाब र समयको हिसाबले मलाई उहाँहरूले धेरै दिनुभएको छ। मैले यहाँलाई पनि एउटा निवेदन के गर्नुपर्छ, हजुरले पनि यस फिल्मलाई धेरै प्रमोट गरिदिनुपर्छ, निस्वार्थ गर्नुभएको छ, निस्वार्थ।
हामी त गरिरहेकै छौँ।
म पनि अहिले मेरो खुट्टाको अपरेसन छ, म यो माथि पानतला एकछिन त रिस पनि उठेको थियो, अहिले यहाँको अनुहार देखेपछि मलाई शीतल पनि भयो है। हाम्रै लागि, हाम्रै चलचित्रको लागि हामी आउनुपर्छ। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले हेरिदिनुपर्छ, कसरी पीडा हुन्छ, कसरी झुकाउँछ, कस्तो गर्दो रहेछ। आमा एकदम हिरो जस्तो नि, अफिसै पानतारे होटल जस्तो, अब त्यसमा पैसा डुब्ला भन्नुहुन्छ त? पीडित जनताहरूको लागि पनि हजुरहरूले एक दुई पैसा यसो फ्याँकेर यो फिल्म हेरिदिनुपर्छ। मेरो एउटा एकदम आज निवेदन छ, हजुरहरूले म वसुन्धरा भुसातलाई दसौँ हजार पीडितहरूको लागि पनि यहाँहरूले महाभोज हेरिदिनु होला भन्ने एकदम आश गरेको छु।
हस्, कार्यक्रममा आइदिनु भयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महाभोजकी कलाकार एवं सहकारी पीडित अभिनेत्री वसुन्धरा भुसाल। अब भने सिनेमा सारांशको पालो, तर त्योभन्दा अघि अभिनेता सौगात मल्लको कुरा। अभिनेता सौगात मल्ल नेपाली रजतपटका एक यस्ता अभिनेता हुन् जसलाई अभिनय बाहेक अरू केही गर्न आउँदैन भन्दा पनि हुन्छ। हाम्रा अभिनेताहरूमध्ये अभिनय क्षमताका आधारमा मूल्याङ्कन गर्ने हो भने अभिनेता सौगात मल्लको नाम अग्रपङ्क्तिमा आउने गर्छ। उनै अभिनेता सौगात मल्ल यतिखेर यति व्यस्त छन् कि उनी अभिनीत बनिसकेका, बनिरहेका र बन्नेवाला सिनेमाहरूको एक प्रकारको ताँती नै छ। यसर्थ सौगात मल्लका सिनेमाहरू नचले पनि सौगात भने चलिरहेकै छन्।
यति बेला हलमा अभिनेता सौगात मल्ल अभिनीत चलचित्र जन्ते बाख्रो प्रदर्शनरत छ। भलै चलचित्रले सोचे अनुरूप व्यापार गर्न नसके पनि चलचित्र हेर्नेहरूले भने चलचित्रलाई मन पराएका छन् र विशेष गरी सौगात मल्लको कामको प्रशंसा समेत गरिरहेका छन्। त्यसो त सौगात हरेक चलचित्रहरूमा केही फरक गर्न खोज्छन्, त्यसैले त सौगात भिन्न छन्। यसै साता मात्रै पनि सौगातका अन्य 3 चलचित्रका पोस्टर सार्वजनिक भएका छन्। ती तिनै चलचित्रमा सौगातको लुक्स फरक छन्। यसअघि समीर भट्टको मात्रै लुक्स सार्वजनिक गरिएकोमा निर्देशक सन्तोष सेनले चलचित्र बलिदानको नयाँ पोस्टरमा सौगात मल्ललाई एक सशक्त पात्रका रूपमा प्रस्तुत गराएका छन्। सार्वजनिक पोस्टरमा सौगातको शरीर बलिष्ठ देखिन्छ भने दारी र कपाल पनि लामो छ। दुवै पोस्टरमा उनको अनुहारमा रिसको आवेग देख्न सकिन्छ। अर्को पोस्टरमा भने सौगातको एउटा आँखा कालो रङको छ। गाढा रङको वस्त्र धारण गरेका उनले हातमा एउटा बलिरहेको राँको पनि बोकेका छन्। पोस्टरको पृष्ठभूमिमा राँको र धारिलो हतियार बोकेका मानिसहरू पनि देखिन्छन्। अर्को पोस्टरमा उनी हातमा हतियार बोकेर एक्सन अवतारमा देखिएका छन्। निर्देशक सन्तोष सेनले चलचित्र बलिदानमा अभिनेता सौगात मल्लको फरक अवतार रहेको बताएका छन्। जे होस्, यसै साता सौगात मल्लको अर्को चलचित्र कल्लीको पनि पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक चलचित्रका दुई पोस्टर मध्ये एक पोस्टरमा अभिनेता सौगात मल्ल बाघसँग देखिएका छन्। रिसाहा अवतारमा देखिएका मल्लको हातमा भाला छ र भालामा रगत पनि देखिन्छ। पोस्टर हेर्दा लाग्छ कि सौगात कल्लीमा सिकारीको भूमिकामा छन्। यस्तै सार्वजनिक अर्को पोस्टरमा भने चलचित्रका अन्य मुख्य कलाकारहरूलाई समेत समावेश गराइएको छ। अभिनेत्री बेनिसा हमाल, अभिनेता उत्तम प्रधान, नाजिर हुसेन, अर्पण थापा, सुलक्षण भारती लगायतलाई पोस्टरमा समावेश गरिएको छ। सार्वजनिक दुवै पोस्टरले चलचित्र केही फरक बनेको अनुमान भने लगाउन सकिन्छ। जे होस्, किरण नेपालीले निर्माण गरेको चलचित्र कल्ली अब फागुन 1 गतेबाट प्रदर्शनमा आउने भएको छ। महेश दवाडीको लेखन रहेको चलचित्र कल्लीका निर्देशक भने लक्ष्मण सुनार हुन्। यस्तै यसै साता सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्र सिटामोलको समेत नयाँ 3 पोस्टर सार्वजनिक गरिएका छन्। ती तीनवटै पोस्टरमा अभिनेता सौगात मल्ललाई केही फरक देखाइएको छ। सार्वजनिक 3 मध्ये पहिलो पोस्टरमा सौगात मल्ल, बेनिसा हमाल र बाल कलाकार करण नेपालीलाई भावुक मुद्रामा देखाइएको छ। त्यस्तै सार्वजनिक दोस्रो पोस्टरमा भने सौगात र बेनिसा हमाल सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा र लोकेन्द्र लेखकलाई आफ्नो पात्र अनुसारको भूमिकामा प्रस्तुत गराइएको छ। यस्तै तेस्रो पोस्टरमा भने सौगात मल्ललाई मात्र स्थान दिइएको छ। यसर्थ चलचित्र सिटामोलमा सौगातले यसअघि गर्दै आएको भूमिका भन्दा उनी केही फरक भूमिकामा पक्कै देखिएका छन्। सिम्बु सुनुवारको प्रस्तुतिमा निर्माण भएको चलचित्र सिटामोलका लेखक प्रदीप भारद्वाज र राजबहादुर साने हुन्। चलचित्र आगामी श्रावण 23 गतेबाट प्रदर्शनमा आउँदैछ।
केही समय अघिसम्म अभिनेता दयाहाङ राईका cinema back to back release हुन्थे। यतिसम्म कि दयाहाङको एउटा सिनेमा दयाहाङकै अर्को सिनेमासँग नजुधाई सुखै पाउँदैनथे निर्माता निर्देशकहरू, त्यति धेरै हुन्थे दयाहाङका सिनेमाहरू। फलस्वरूप घाटा दयाहाङलाई नै भयो, किनकि एकपछि अर्को सिनेमा फ्लप हुँदै गयो। अहिले सौगात मल्लको स्थिति पनि त्यस्तै त्यस्तै नै बन्दै गइरहेको छ। अलि चले जस्तो देखिएका कलाकार र मन्त्री बनेका नेताहरूको स्थिति लगभग लगभग एउटै एउटै हुने रहेछ। एउटाको हकमा छाप्ने जति छाप कान्छा अहिले नै हो बेला, र अर्कोको हकमा उही लुट्न सके लुट कान्छा, जति सक्दो लुट, होइन त? जे होस्, अब भने पालो सिनेमा सारांशको।
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोलाई दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त भइरहेको छ। कति दर्शकले चलचित्र फुल इन्जोय गरेको समेत पाइयो। तथापि चलचित्रको व्यापारिक अवस्था भने निर्माण पक्षले सोचे अनुरूपको भएन नै भन्नुपर्छ। जे होस्, चलचित्र प्रदर्शन भएको दिनदेखि नै चलचित्रका मुख्य कलाकारहरू सौगात मल्ल, आसिफ शाह सँगै अभिनेत्री गरिमा शर्मा काठमाडौँका विभिन्न हलहरूमा पुगेका थिए। उनीहरूले दर्शकसँगै बसेर चलचित्र हेरे र दर्शक प्रतिक्रिया पनि लिए। चलचित्र हेर्नेहरू जति कतिले सौगातको काम मन पराए भने कतिले गरिमालाई पनि स्वीकारे। आसिफ शाहलाई पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त भयो।
एकदम दामी मुभी थियो है। सौगात दाईको भेरी बिगेस्ट फ्यान, अनि उहाँको क्यारेक्टर रोल जुन खेल्नुहुन्छ उहाँले धेरै राम्रो थियो। अनि यो मुभीलाई नि उहाँले राम्रोसँगले जस्टिस दिएर बनाउनु भएछ।
एकदम दामी, बोरिङ छैन फिल्म।
स्टोरी राम्रो छ, कमेडी छ, मनोरञ्जन छ। 3 घन्टा 2.5 घन्टाको एकदम टाइम राम्रो जान्छ, जस सोचेभन्दा राम्रो छ।
लामो भयो,
यता चलचित्र जन्ते बाख्रोमा लिड हिरोइन हुने अवसर पाएकी अभिनेत्री गरिमा शर्मालाई चलचित्रले निकै फाइदा पुर्यायो। अरू कलाकार भ्याउन् वा नभ्याउन्, गरिमा भने हल हलमा पुग्न भ्याइरहेकी नै हुन्छिन्। यतिखेर पनि गरिमा अन्य केही कलाकार सहित उपत्यका बाहिरका हलहरूमा पुगिरहेकी छन्। उपत्यका बाहिर बुटवल, दाङ, नेपालगञ्ज लगायतका सहरमा पुगेर दर्शक प्रतिक्रिया लिइरहेकी गरिमालाई दर्शकको राम्रो साथ मिलिरहेको छ। गरिमा लगायतको जन्ते बाख्रो टिम जुन जुन हलमा पुग्थ्यो त्यहाँ उनीहरू चलचित्रको गीतमा नाच्दथे अनि दर्शकहरूसँग सेल्फी पनि खिच्दथे। जे होस्, चलचित्रको जन्ते बाख्रो बोलको शीर्षक गीतको लोकप्रियताले गर्दा पनि चलचित्रलाई केही हदसम्म फाइदा भने पुगेको देखियो। यो गीतमा थुप्रै टिकटक भिडियो समेत बनेका छन्। कलाकार सुनिल थापा र एवन राज उप्रेतीको क्यारेक्टर पोस्टर सार्वजनिक गर्दै चलचित्र एक्लोको निर्माण पक्षले प्रचार प्रसारलाई झन तीव्रता दिएको छ। चलचित्रमा सुनिल थापा किङ यामाको भूमिकामा देखिँदैछन्। यसअघि चलचित्रका मुख्य कलाकारहरू प्रदीप खड्का, विजय लामा, दिया पुन, बेनिसा हमाल, कविता नेपाली, सुरज सिंह ठकुरी, जेमी वेगनको पनि क्यारेक्टर पोस्टर सार्वजनिक भइसकेको छ। चलचित्रमा कलाकार एवन राज उप्रेती भने बारास्टरको भूमिकामा देखिँदैछन्। प्रदीप शाहीले निर्देशन गरेको चलचित्र एक्लोको हाल लन्डनमा पोस्ट प्रडक्सन कार्य भइरहेको छ। चलचित्रमा राजकुमार गुरुङ, हरि श्रेष्ठ, विष्णु तामाङ, उत्सव विष्ट, भाइराजा थापा, नवीन शिवा, बागवीर पुनको लगानी रहेको छ भने विनोद सुवेदी क्षितिज चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्र सोल्टिनीको नयाँ गीत सार्वजनिक गरिएको छ। चलचित्रको सत्यजुगैको बोलको गीत सार्वजनिक गरिएको हो। पूर्वेली मारुनी भाकामा आधारित गीतमा प्रशान्त शिवाकोटी र अस्मिता अधिकारीको स्वर रहेको छ। गीतमा संगीत तथा शब्द रचना पनि शिवाकोटी स्वयंकै रहेको छ। भोजपुरमा छायाङ्कन गरिएको गीतको भिडियोमा भने चलचित्रका मुख्य पात्र अभिनेता प्रकाश सपुत र अभिनेत्री परीक्षा लिम्बूलाई प्रस्तुत गरिएको छ। सँगसँगै कलाकारहरू सुन्दर धिताल र सब्बु गुरुङले समेत गीतमा नृत्य गरेका छन्। सार्वजनिक गीतको भिडियोमा मौसम हिमालीले कोरियोग्राफी गरेका छन्। अर्जुन सुवेदीले निर्देशन गरेको चलचित्र सोल्टिनी असोज 3 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। श्रावण 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मोहरको टिजर सार्वजनिक गरिएको छ। निर्माण टिमले मंगलबार OSR डिजिटलको युट्युब च्यानल मार्फत करिब 1 मिनट 18 सेकेन्ड लामो टिजर सार्वजनिक गरेको हो। चलचित्रको सार्वजनिक टिजरमा देउकी प्रथाको कथालाई प्रस्तुत गर्न खोजिएको छ र टिजरमा अभिनेता पल शाहको दोहोरो अवतारलाई समेत देखाइएको छ। पल शाह लामो र छोटो कपालमा देखिएका छन्। लामो कपाल पालेका पल बेनिसा हमालसँगको साथमा देखिएका छन् भने छोटो कपाल पालेका पल अभिनेत्री नीति शाहसँग देखिएका छन्। फिल्म मेकर्स प्रालीको प्रस्तुतिमा तयार भएको चलचित्रका निर्माता चुम्बन जङसाई हुन्। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा पल शाह, अर्जुन जङसाई, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी, सुशील देवकोटा लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यम शेर्पाले निर्देशन गर्न लागेको नयाँ चलचित्र मिरमिरेमा कलाकार प्रकाश सपुत अनुबन्धित भएका छन्। यसअघि चलचित्रमा दयाहाङ राईलाई अनुबन्धित गराइएको थियो। अब चलचित्र मिरमिरेमा दयाहाङ राई र प्रकाश सपुतको मुख्य भूमिका रहनेछ। यी दुईले पहिलो पटक चलचित्रमा सहकार्य गर्न लागेका हुन्। स्थानीय स्तरमा रहेका पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि भन्दै गत साता तुलसीपुरमा सिनेमा पर्यटन विशेष संवाद कार्यक्रमको आयोजना गरिएको थियो। चलचित्रकर्मी, स्थानीय जनप्रतिनिधि तथा अन्य सरकारवालाहरूबीच गरिएको संवाद कार्यक्रममा वक्ताहरूले चलचित्रकै माध्यमबाट पर्यटकीय स्थलहरूको प्रवर्धन हुन सक्ने धारणा राखेका थिए। उक्त कार्यक्रममा अभिनेता रमित ढुङ्गाना, तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्का, चलचित्र निर्माता मुनाल घिमिरे लगायतले दाङमा चलचित्र छायाङ्कनका लागि थुप्रै ठाउँहरू रहेकाले ती ठाउँहरूलाई प्रचारमा ल्याउन आवश्यक रहेको बताएका थिए। उक्त कार्यक्रम चलचित्र पत्रकार संघ नेपाल दाङ शाखाले आयोजना गरेको थियो। चलचित्र रातो पासपोर्ट निर्माण हुने भएको छ। युरोपका देशहरूमा त्यहाँको नागरिकता रातो पासपोर्ट प्राप्त गर्ने उद्देश्यका साथ पुगेका नेपालीहरूले गर्ने सङ्घर्षको कथालाई चलचित्र मार्फत प्रस्तुत गर्न खोजिएको निर्माण पक्षले जनाएको छ। चलचित्रलाई सिमसोन तामाङले निर्देशन गर्दैछन्। निर्देशक तामाङले यसअघि बडीगार्ड, लभसप, लपन छपन 2 लगायतका थुप्रै चलचित्रहरूमा एक्सन निर्देशकका रूपमा काम गरिसकेका छन्। Asia model festival face of Nepal 2025 का लागि आवेदन खुला गरिएको छ। आयोजक एमएस प्रोडक्सन नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आवेदन खुला गरिएको जानकारी दिएको हो। प्रतियोगीहरूले अनलाइन मार्फत आवेदन दिन सकिने समेत आयोजकले बताएको छ। आयोजकका अनुसार यसपटक प्रतियोगीहरूको मापदण्डमा केही परिवर्तन गरिएको छ। प्रतियोगीहरू पुरुष र महिला दुवैका लागि यसपटक उचाइमा कुनै पनि मापदण्ड भने राखिएको छैन। फेस अफ नेपालकी नेसनल डिरेक्टर मेनुका माझीले उचाइका कारण इच्छुक व्यक्तिहरू पनि प्रतियोगितामा सहभागी हुन नपाउने अवस्थाको अन्त्य गर्न मापदण्ड परिवर्तन गरिएको बताएकी छन्। उनले उमेरमा भने 18 वर्ष पूरा भएको र 30 वर्षभन्दा कम उमेरको मापदण्ड यथावत रहेको जानकारी गराएकी छन्। फेस अफ नेपाल 2025 का विजेताले कोरियामा हुने कार्यक्रममा सहभागिता समेत जनाउन पाउनेछन्। फेस अफ नेपाल 2024 को सफलतासँगै यो वर्षको प्रतियोगिता पनि झन प्रभावकारी र राम्रो हुने आयोजक एमएस प्रोडक्सनले आशा लिएको छ।
हेर्नुहोस्, जीवन भनेको ट्राफिक लाइट जस्तै नै हो। ट्राफिक लाइटमा के हुन्छ? कहिले हरियो बल्छ, कहिले पहेँलो बल्छ, त कहिले रातो बल्छ। रातो बल्दा हामी के गर्छौँ? रोकिन्छौँ। केही बेर रोकिएपछि हरियो बल्छ, हरियो बल्ने बित्तिकै हामी हुर्किहाल्छौँ, होइन त? हो, जीवन पनि यस्तै नै हो। जीवनमा कहिले कहिले काहीँ समस्याहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, तर त्यो भनेको ट्राफिक लाइटमा रातो बत्ती बले जस्तै मात्रै हो। यस्तो बेलामा धैर्य गर्न सक्नुपर्छ। धैर्य गर्नु भने र रातो बत्तीमा पनि हुइकिन खोज्यौँ भने के हुन्छ? एक्सिडेन्ट हुनसक्छ, जीवन जान सक्छ। त्यसैले धैर्य गर्न सिकौँ, केही समय प्रतीक्षा गरौँ भने हरियो बल्छ बल्छ। त्यसैले जीवनमा केही समस्या आइहाल्यो भने पनि नआत्तिौँ, नडराउँ, धैर्य गर्न सिकौँ। अनि अर्को कुरा, मालीले चाहे जतिसुकै बगैँचामा पानी किन नहालोस्, फल वा फुल त्यति बेला मात्रै फल्छ वा फुल्छ जति बेला फल्ने वा फुल्ने समय आउँछ। अहिले पानी हालेको छ भन्दैमा भरे फुल फुलिहाल्ने या फल फलिहाल्ने होइन। त्यसैले धैर्य गर्न सिकौँ, काम गर्न भने नछोडौँ। सबैको जय होस्, सबैको भलो होस्।
App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।